आज हामी दुईजना यही संस्थामा काम गर्ने, एकजना डक्टर एकजना सिस्टर, प्रश्न गुरुङ हाम्रो स्टाफ नर्स। र मैले आज सिस्टरलाई हाम्रो यो सम्बन्धी, यस सहारा फर्टिलिटी सम्बन्धीका कुरा भन्दा पनि सिस्टरको, स्टाफ नर्सको अथवा चाहिँ नि इनसाइड ल्याबको, आइभीएफ ल्याबको जुन स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि स्टाफ नर्सको र इम्ब्रियोलोजिस्टको ठुलो रोल हुन्छ।
हजुर।
यसमा प्रश्नको स्टाफ नर्स हुँदाखेरि कुनै पनि करिकुलममा आइभीएफ भन्ने कुरो थिएन होला।
हामीले चाहिँ स्टाफ नर्स हुँदाखेरि चाहिँ मोस्टली पेसेन्ट केयरहरूको बारेमा अनि डिजिज कन्डिसनहरू, त्यसको ट्रिटमेन्ट कसरी गर्ने भन्ने कुरा रिलेटेड चाहिँ अलिक बढी नै पढेको हुन्छौँ होइन।
हो।
आइभीएफ रिलेटेड भनेर चाहिँ हामीले थर्ड इयरमा गाइनेकोलोजी भन्ने हाम्रो सब्जेक्ट हुन्छ।
गाइनीभित्र पर्छ।
हजुर, गाइनीभित्र चाहिँ सर्ट एन्ड स्विट, छोटो मात्रै आइडियाको लागि मात्रै पढेको थियौँ।
हो।
तर जसरी मैले यहाँ आएर काम गरेर प्र्याक्टिकल्ली जति कुरा लर्न गरेँ होइन, त्यस्तो चाहिँ हामीले इनडेप्थ चाहिँ बुक्सहरूमा चाहिँ स्टडी गरेको चाहिँ थिएनौँ।
छैन। के भन्छ भनेदेखि नि, किताबभन्दा पनि देखेर गरेर सिकेको एकदम फ्रुटफुल हुन्छ, मेमोरेबल हुन्छ भन्ने छ नि त, होइन?
हजुर हजुर हजुर, हो, हजुर
लाइक यो फिल गरिरहेछ प्रश्नले, होइन?
हजुर, मैले चाहिँ त्यस्तै फिल गरिरहेको छु। जो आफूले प्र्याक्टिकल्ली गरेको कुरा चाहिँ लर्न गर्न नि क्विक हुन्छ, प्लस आफूले धेरै लङ टाइमसम्म पनि याद हुन्छ आफूले लर्न गरेको कुरा चाहिँ।
गरिरहेछ। हो। याद, एक्ज्याक्टली याद हुन्छ। जो नयाँ नयाँ मेडिसिन हुन्छ, what is media, what is culture media, what is ICSI, what is IVF भनेको पहिला त्यति धेरै डिटेलमा थाहा थिएन होला नि, होइन?
हो हो, थाहा थिएन। हजुर हजुर
अब इम्ब्रियोलोजिस्टसँग नै बसेर काम गरेपछि धेरै नै थाहा भयो, जानकारी भयो, होइन?
हजुर हजुर
अनि यसमा अर्को लिङ्क यो आफ्नो this is technical part भयो। आइभीएफभित्र जुन मिडिया हुन्छ, इक्सी मेसिन हुन्छ, आइभीएफ अथवा विभिन्न किसिमको इक्विपमेन्ट हुन्छ, एउटा पार्ट भयो नि।
हजुर हजुर
एउटा एज अ स्टाफ नर्स भएर काम गरिसकेपछि र निसन्तान दम्पति सुरुमा आउँदाखेरिको एउटा अवस्था, मानसिक अवस्था, होइन, र बच्चा भइसकेपछिको अवस्थाको एउटा इमोसनल स्ट्याटस हेर्न पऱ्यो भनेदेखि कसरी हेर्छ?
हजुर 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 हजुर। यस्तो हुन्छ, अब सुरुमा आउँदाखेरि चाहिँ उहाँहरूलाई एउटा भनेको सोसाइटीको प्रेसर हुन्छ, अर्को भनेको फ्यामिलीबाट रिलेटिभ्सबाट प्रेसर हुन्छ होइन।
एक्ज्याक्टली।
अनि त्यतिखेर आउँदाखेरि चाहिँ उहाँहरू चाहिँ एकदम मेन्टली स्ट्रेस्ड पोजिसनमा हुनुहुन्छ, के गर्ने कसरी गर्ने, धेरै कुराको स्ट्रेसहरू हुन्छ होइन, आइडिया हुँदैन। तर बिस्तारै गाइड गर्दै जानुहुन्छ, हजुरहरूले दिनुभएको प्रिस्क्रिप्सनहरू अनुसार होइन, ट्रिटमेन्टहरू लिँदै जानुहुन्छ। अनि पछि उहाँहरूको आइभीएफ सक्सेसफुल भएपछि जुन उहाँहरूले पाउनुहुन्छ नि रिजल्ट, त्यो पछिको उहाँहरूको खुसी, त्यो चाहिँ जुन त्यो फर्स्ट डेमा आउँदाखेरिको स्ट्रेस हुन्छ नि, त्योसँग चाहिँ कम्पेयर गर्नै सकिँदैन।
कम्पेरेबल छैन, सकिँदैन।
त्यही त।
एक्ज्याक्टली। आइभीएफ भनेको अथवा निसन्तान दम्पतिलाई आइभीएफ भनेको आर्टिफिसियल टेक्नोलोजीबाट जुन बच्चा दिन्छ नि, त्यो भनेको ग्रेट एउटा के त्यसलाई के भन्छ, यसको नाम दिनु पऱ्यो भनेदेखि रिवार्ड, होइन, एउटा के भन्छ उपहार जस्तै हो नि, होइन?
हजुर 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 हजुर, हो, त्यही हो। हजुर,
एउटा अन्धकार कोठामा लाइट दिए जस्तो, होइन?
हो, एक्ज्याक्टली। हजुर
त्यसले गर्दाखेरि यसमा हाम्रो एउटा अनेक अनेक कुराहरू चाहिँ हामीले गर्दा गर्दै गर्दा गर्दै प्रत्येक स्टेप्स अफ ट्रिटमेन्ट आइभीएफमा गर्दाखेरि चाहिँ धेरै कुराहरू पेसेन्टसँगको एउटा रिलेसनसिप र सेन्टिमेन्ट गाँसिएको हुन्छ।
हजुर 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 हजुर
अनि अर्को कुरो प्रश्न, पेसेन्टसँग एट्याचमेन्ट भइसकेपछि कहिलेकाहीँ डक्टरले भनेको कुराहरू छुटेको हुनसक्छ, होइन?
हजुर हजुर।
अनि त्यसपछि डक्टरको इन्स्ट्रक्सन कहिलेकाहीँ चाहिँ नि आफूलाई नपुगे जस्तो हो कि अझै यस्तो भन्न भए हुन्थ्यो भन्ने कुरो छ कि छैन त्यस्तो?
यस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ अब पेसेन्ट फ्लोहरू बढी भयो भने या फिर पेसेन्टहरू कहिलेकाहीँ खुलेर बोल्न सक्नुहुन्न नि त ओपिडीमा, त्यस्तो कन्डिसनमा चाहिँ कहिलेकाहीँ अब केही कुराहरू भन्न मिस आउट भयो भने चाहिँ हामीसँग पेसेन्ट कुरा गर्नुहुन्छ नि, त्यो बेलामा चाहिँ हामीले छुट्टै काउन्सिलिङ गर्छौँ, यस्तो हो यस्तो हो, अब हजुरहरूले चाहिँ यस्तो सोध्नु भएन, काउन्सिलिङ हुन छुट्यो, यस्तो हो, हजुरलाई अझै थप जानकारी लिन मन छ भने एकचोटि फेरि भेट्नुभयो हुन्छ डक्टरसँग भनेर चाहिँ हामीले गर्छौँ।
एक्ज्याक्टली, छुट्टै हो।
तर मोस्टली चाहिँ अब त्यस्तो यदि अब खुलेर एक्सप्रेस गर्नु भएन, हिस्ट्रीहरू दिनु भएन भने चाहिँ अब केही कुरा चाहिँ छुट्न नै सक्छ।
एकदम।
तर अब उहाँहरूले खुलेर आफ्नो प्रब्लमहरू सेयर गर्नुभयो, कुरा गर्नुभयो भने चाहिँ त्यस्तो काउन्सिलिङमा त्यस्तो छुट्छ जस्तो चाहिँ मलाई लाग्दैन।
एउटा कुरो नि, जस्तो मदर टेरेसा है, नर्सिङको फाउन्डर मदर टेरेसाको जुन ऊ छ नि, एउटा भनाइ छ नि, जस केयर भनेको एउटा चाहिँ नि एउटा भगवान्ले दिएको एउटा चाहिँ नि योगदान हो, होइन?
हजुर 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 हजुर
त्यो हामीले चाहिँ सधैँ फलो गर्नुपर्छ भन्दा भन्दै अनि पेसेन्टलाई चाहिँ नि, पेसेन्टले चाहिँ नि मेल डक्टर्सँग भन्दा, not only मेल डक्टर्सँग भन्दा पनि अनि सिस्टरसँग अझै बढी क्लोज हुन खोज्या हो कि अझै बढी सेयरिङ गर्न खोज्या हो कि भने यसलाई चाहिँ अलि चाहिँ अब सिस्टरलाई चाहिँ के हुनसक्छ भनेदेखि अझै पनि केही बोल्न पाए हुन्थ्यो, अझै पनि केही सेवा उनीहरूलाई अझै कुराहरू क्लियर गर्न पाए हुन्थ्यो होइन, अझै एडभाइस दिन पाए हुन्थ्यो, अझै काउन्सिलिङ गर्न पाए हुन्थ्यो भन्ने त हुन्छ नि।
हजुर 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 हजुर। यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ अब पेसेन्टहरू चाहिँ अब हामीसँग भनेको चाहिँ हामीले इमोसनल्ली चाहिँ कुरा गर्ने हुन्छ, पेसेन्टसँग क्लोज भएर कुरा गर्ने हुन्छ होइन।
एक्ज्याक्ट हो हो
अब दिदी दाईको साइनो लगाएर बोल्ने हुन्छ नि त, इमोसनल कनेक्सन अलिक बढी नै हुन्छ।
हो हो
त्यही भएर चाहिँ पेसेन्टहरू चाहिँ अब हामीसँग चाहिँ अलिक बढी नै इमोसनल्ली एट्याच भएर चाहिँ कुरा गर्नुहुन्छ, किनभने अब हामी त उहाँसँग चाहिँ साइड बाई साइड भएर नै गइन्छ नि त। अब उहाँहरूको मेडिकेसन भयो, इन्जेक्सन भयो, सबै हामीले दिने लगाउने, त्यतिखेर गफ गाफ हुन्छ, इन्टरेक्सन हुन्छ, अलिक बढी नै इन्टरेक्सन हुन्छ। त्यही भएर हजुर डेली नै भेट हुन्छ, त्यही भएर चाहिँ हामीसँग चाहिँ अलिक बढी नै इमोसनल कनेक्सन हुन्छ।
हो, डेली भेट हुन्छ, बढी क्लोज हुन्छ। This is team spirit, टिमले गर्ने कुरा हो नि।
अँ हजुर हजुर
अब यति कुरो के भन्छु भनेदेखि हाम्रो पर्सनल अथवा स्टाफ नर्सहरूलाई चाहिँ नि होइन, जसरी जसरी डक्टरहरूले एउटा डायग्नोसिस गर्छ, ट्रिटमेन्ट गर्छ, आइभिएफ गर्छ नि, डक्टरले गर्ने पार्ट एउटा त्यतिसम्म हुनसक्छ, स्क्रिनिङ, डायग्नोसिस होइन, ट्रिटमेन्टमा पनि होइन, conservative treatment, natural try, IUI, IVF होइन, एक्सी हामीले गर्छौँ उ गर्छौँ भनेदेखि नि बाँकी पार्ट त धेरै पार्ट त चाहिँ नि सिस्टरहरूमा डिपेन्ड गर्छ नि त होइन।
हजुर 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 ओ ओ ओ ओ ओ ओ हजुर हजुर ओ ओ
पेसेन्टको फर्स्ट फेस कहाँ जान्छ, रजिस्ट्रेसन काउन्टर then sister होइन।
हजुर ओ
त्यसो भएर हाम्रो चाहिँ के छ भने पहिले फर्स्ट एट्र्याक्सन भनेको पेसेन्टले के खोज्छ भनेदेखि नि अनुहार देखेर केयरिङ गरेको रेस्पोन्स गरेर थाहा हुन्छ क्या होइन।
ओ ओ ओ हजुर
नमस्ते गर्ने, त्यसपछि के हामीले केही सेवा गर्न सकिन्छ कि भनेर भन्ने होइन, कति कामले आउनुभयो, हामीले केही गर्न सकिन्छ, हेल्प गर्न सकिन्छ कि भन्ने खालको कुराहरू।
हजुर हजुर
This is formula यो चाहिँ गर्न जान्नुपर्छ, गर्न जाने छ, गरिरहेछ, सबै गरिरहेछ।
हजुर
म I am very very happy with my all staff होइन, एकदम गरिरहेको छु।
हजुर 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 हजुर
र लास्टमा के भन्यो भनेदेखि नर्सिङ पार्ट एकदमै इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ है।
ओ ओ ओ
कम्प्लिकेसन हुने, कम्प्लिकेसन नहुने, मेडिकेसनको चाहिँ नि डिफ्रेन्ट टाइममा मेडिकेसन दिने, इन्जेक्सन दिने कारण काम त सिस्टरको हुन्छ।
हजुर हजुर
Great role of you and your team होइन, राम्रो गरेको छ।
हजुर
र त्यसैको नतिजा हाम्रो संस्थाले अरू सेन्टरभन्दा सक्सेस रेट हाई नै पाएको छ। यसमा टिमवर्क हो, त्यसमा पनि एकदम खुसी छ, एकदम happy, I am very very happy.
हजुर हस्, thank you doctor. हजुर
यस्तै गरी जानु, अझै पनि के अझै पनि डक्टरसँग भन्दा पनि हामीहरूसँग भन्दा पनि पेसेन्टसँग एट्याच हुने एउटा चाहिँ छ नि, एट्याच हुने सेन्टिमेन्ट आइरहेको होस् कि, त्यस खालको मनमा आइरहेको छ र त्यसले गर्दाखेरि पेसेन्टले म्याक्सिमम् केयर पाउनु।
हजुर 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 हजुर। यहाँ आएर चाहिँ धेरै कुरा लर्न गरेछु मैले होइन संस्थाबाट।
यस।
अनि अब हजुरले पनि गाइड गर्दै जानुभएको छ, अनि त्यही भएर चाहिँ अब राम्रोसँग मेरो यहाँको जर्नी चाहिँ यहाँ म सेन्टरमा भइन्जेल चाहिँ राम्रोसँग जाओस् होइन। अनि अब हजुर पेसेन्टलाई केयर गर्ने, उहाँहरूसँग अट्याचमेन्ट राख्ने, उहाँहरूलाई काउन्सिलिङ गर्ने, राइट मेडिकेसन दिने, ट्रिटमेन्ट गर्ने, त्यो त सबै अब मेरो आफ्नो जबको पार्ट पनि हो। त्यो चाहिँ मैले आफूले होइन डिसिप्लिन मेन्टेन गरेर त्यो चाहिँ गर्नु नै पर्छ।
एक्ज्याक्टली।
सो मैले चाहिँ अब आफ्नो जबलाई चाहिँ राम्रोसँग गर्नेछु होइन, अनि जसरी गर्दैछु त्यसलाई अझ अपग्रेड गरेर राम्रोसँग गर्दैछु। प्लस पेसेन्ट केयरमा चाहिँ कम्प्रोमाइजेसन चाहिँ हुने नै छैन।
एकदम thank you very much. अब पछि हामीले यस्तो कुराहरू होइन, पेसेन्टसँग सम्बन्धित कुराहरू हामी गर्दै जानेछौँ होइन।
हस्, हजुर
अलि छोटो मिठो राम्रो मिटिङ भयो हाम्रो, चाहिँ डिस्कसन भयो है।
हजुर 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 हुन्छ, हस्, thank you.
हामीलाई धन्यवाद। यदि यहीँ अन्त गरौँ है त।